नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म भवानी अधिकारी
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। झण्डै 70 वर्षपछि नेपाल प्रहरी ऐन विस्थापन गर्ने मस्यौदा संसदमा, प्रहरी समायोजन भने मौन, प्रदेशमा खटेका प्रहरीका लागि हात्यायो हात्यायो फुस्स।
गणपूरक संख्या नपुग्दा पूर्वाधार विकास समितिको बैठक स्थगित। ऊर्जा मन्त्रालयले कोरम पुर्याउन नसकेको देखाउन कांग्रेसका सांसदहरू उपस्थित नभएको माओवादीको आरोप।
नेपालको अर्थतन्त्र उत्पादन भन्दा पनि व्यापारमुखी भएकामा कांग्रेस सभापति देउबाको चिन्ता। स्थानीय उद्यमशीलताको विकास, आत्मनिर्भरता र रोजगारीमा सिर्जनामा जोड।
अभिनेत्री मनिषा कोइराला एचपीभी खोप अभियानको सद्भावना दूत नियुक्त। 10 देखि 14 वर्षका 16 लाख किशोरीहरूलाई सरकारले भ्याक्सिन उपलब्ध गराउने।
माघ 16 गते देश र जनताका लागि शहादत प्रदान गर्नेहरूको सम्मानमा देशभर शहीद दिवस मनाइयो। वास्तविक शहीदको स्पष्ट परिभाषा र सही अर्थमा सम्मान आवश्यक।
राजीनामा दिने सबै संघीय कर्मचारीलाई 8 महिनाको तलब दिने ट्रम्प प्रशासनको प्रस्ताव। 10% कर्मचारीले काम छाड्ने अपेक्षा, 1 खर्ब डलर बचत हुने विश्वास।
र एन्फा महिला लिग फुटबल उपाधि अपराजित नेपाल एपीएफ क्लबलाई। सविता राणा मगरको 2 गोलसँगै नेपाल पुलिस क्लब 4-0को फराकिलो अन्तरले पराजित।
अब समाचार विस्तारमा। 2012 सालमा बनेको नेपाल प्रहरी ऐनलाई विस्थापन गर्न झण्डै 70 वर्षपछि नेपाल प्रहरी सम्बन्धी ऐन संशोधनको तयारी भएको छ। गृह मन्त्रालयले तयार पारेको मस्यौदा मन्त्री परिषदले पारित गरेर संसदमा दर्ता भइसकेको छ। प्रदेश सरकारहरूले प्रहरी समायोजनको माग गर्दै आए पनि त्यसको स्पष्ट व्यवस्था गरिएको छैन। विधेयकमा जिल्लामा खटिएका प्रहरीले फौजदारी मुद्दाको अनुसन्धान गर्न प्रमुख जिल्ला अधिकारीको अनुमति लिनुपर्ने व्यवस्था गरिएको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरी बल सम्बन्धी ऐनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक संघीय संसद सचिवालयमा पेश गरिएको छ। सरकारले नेपाल प्रहरी र सशस्त्र प्रहरी बल सम्बन्धी ऐनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक संघीय संसद सचिवालयमा पेश गरेको हो। 2012 सालमा बनेको नेपाल प्रहरी ऐनमा केही सामान्य संशोधन भए पनि प्रहरीको अर्को कानून बन्न नसकेको अवस्थामा यसलाई सकारात्मक मान्नुपर्छ। तर जिल्लामा खटिएका प्रहरीले फौजदारी मुद्दाको अनुसन्धान गर्न पनि प्रमुख जिल्ला अधिकारीको अनुमति लिनुपर्ने व्यवस्थाले प्रहरीमा निजामती कर्मचारीलाई हाबी गर्न खोजिएको भन्दै असन्तुष्टि देखिएको छ। विधेयकमा प्रहरीको नियमित काम र फौजदारी अपराध अनुसन्धान प्रमुख जिल्ला अधिकारीको निर्देशन लिनुपर्ने व्यवस्था गरिएको छ, जसले निजामती कर्मचारीलाई हाबी बनाउन खोजिएको स्पष्ट हुन्छ। यसले फौजदारी अपराधको अनुसन्धान नै प्रभावित हुन सक्ने स्वाभाविक आशंका उत्पन्न भएको छ। सरकारले अहिलेसम्म आफूखुसी नियमावली परिवर्तन गर्दै प्रहरीको सेवा र वृत्ति विकासका शर्त लागू गर्दै आएको छ। तर यसपटक प्रस्तावित कानूनमै यी विषय सम्बोधन गरिएको छ। विधेयकमा प्रहरी जवानले 16 वर्षमा अवकाश पाउने व्यवस्था छ। प्रहरी महानिरीक्षकको अवकाशको उमेर 60 वर्ष राखिएको छ भने अतिरिक्त महानिरीक्षक र नायब महानिरीक्षकको लागि 59 वर्ष उमेर कायम गरिएको छ। एआईजी र आईजीपीको पदावधि भने 3 वर्षको हुनेछ। बढुवा सम्बन्धी व्यवस्था पनि पारदर्शी बनाइएको छ। बढुवाका लागि सबैभन्दा धेरै कार्य सम्पादन मूल्याङ्कनलाई आधार बनाइएको छ। त्यसबापत 50 अङ्कको व्यवस्था गरिएको छ। ज्येष्ठता, शैक्षिक योग्यता, तालिम बाहेक चुनौतीपूर्ण विशेष जिम्मेवारी वहन गर्नेका लागि 5 अङ्क दिन सकिने व्यवस्था मस्यौदामा छ। यसअघि बढुवा सिफारिस समितिले दिँदै आएको 7.5% अङ्कलाई 3मा झारिएको छ। प्रहरीमा कुनै पद रिक्त भएको 3 महिनाभित्र पूर्ति गरिसक्नुपर्ने व्यवस्था कानूनमै गरिएको छ। ऐन लागू भएपछि एसएसपी भन्दा माथि बढुवाका लागि स्टाफ कलेज पास गर्नुपर्नेछ। डीएसपीबाट एसएसपीसम्म स्टाफ कलेज पास गर्नेहरू 80% बढुवा हुनेछन्। स्टाफ कलेज नगर्नेहरूबाट 20% मात्रै बढुवा हुने व्यवस्था गरिएको छ, जसले बढुवा निष्पक्ष बनाउन सहयोग पुग्ने विश्वास लिएको छ। तर प्रदेश सरकारले खोजिरहेको प्रहरी सम्बन्धी विषयमा भने मस्यौदाले स्पष्ट गरेको छैन। प्रदेशमा समायोजन हुन जाने प्रहरीको एक तह वा श्रेणी बढुवा दिएपछि नेपाल प्रहरीतर्फ बढुवा नपाउने विधेयकमा उल्लेख छ। प्रदेशका लागि प्रहरी उपरीक्षक, वरिष्ठ उपरीक्षक अर्थात् एसएसपी समय अवधि तोकेर दरबन्दीमा पठाउन सकिने व्यवस्था गरिएको छ। प्रदेशमा समायोजन भएर गएका प्रहरी एसएसपीबाट डीआईजी हुन पाउने व्यवस्था छ, तर एसएसपी भएको 4 वर्ष पूरा हुनुपर्नेछ। यो विधेयक जस्ताको तस्तै पारित भएमा 30 वर्ष सेवा अवधि हट्नेछ। त्यसका लागि ऐन लागू भएको पहिलो वर्ष अवकाशमा जानेहरूका लागि 6 महिना, दोस्रो वर्ष अवकाशमा जानेका लागि 1 वर्ष र तेस्रो वर्षमा अवकाश हुनेका लागि 18 महिना थप गरेर 30 वर्ष सेवा अवधि हटाइनेछ। तर दफा 7 मा जिल्लाका प्रहरीलाई अपराध रोकथाम नियन्त्रणका लागि प्रमुख जिल्ला अधिकारीले निर्देशन दिने विषय समावेश छ। कानून परिमार्जनपछि प्रहरी संगठनमा राजनैतिक हस्तक्षेप कम हुने अनुमान पनि गरिएको छ। अहिले संसदमा पेश गरिएको प्रहरीको सेवा सम्बन्धी विधेयक प्रदेश सरकार र प्रदेश तहमा खटेका प्रहरीका लागि हात्ती आयो हात्ती आयो फुस्सा भने जस्तै देखिएको छ। प्रदेश सरकारले माग गर्दै आएको प्रहरी समायोजन सम्बन्धी व्यवस्था वर्तमान विधेयकले संशोधन गरेको छैन। यसबाट के प्रश्न हुन्छ भने प्रहरी र कर्मचारीका लागि प्रदेश तहमा खटिनु भनेको कारवाहीमा परे भन्दा बढी पीडा झेल्नु हो, जसले संघीय सरकार प्रदेश तहमा कर्मचारी र सुरक्षाकर्मीलाई अझै अधिकारविहीन बनाएर राख्न खोजिरहेको छ। निश्चय नै निजामती प्रहरी र शिक्षा ऐनमा केन्द्रले गरेको खटनपटन प्रदेशले अब मान्ने अवस्थामा देखिँदैन।
प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान कार्यान्वयनको सन्दर्भमा आइपरेका समस्या समाधानका लागि संविधान संशोधन हुने स्पष्ट गर्नुभएको छ। बुधबार सिंहदरबार स्थित शहीदहरूको शालिगमा माल्यार्पण गर्दै प्रधानमन्त्री ओलीले संविधान कार्यान्वयनमा आएका जटिलतालाई फुकाउन संविधान संशोधन हुने स्पष्ट गर्नुभएको हो। उहाँले अब लोकतान्त्रिक प्रणालीमा देश आइसकेको भन्दै नेपाललाई शान्तिपूर्ण, सुशासनयुक्त, भ्रष्टाचार मुक्त नेपाल समृद्धितर्फ अघि बढेको, विकासको बाटोमा अघि बढेर समृद्धि हासिल गर्न सङ्कल्पित रहेको नेपाल र सुखी नेपालीहरू भएको नेपालको गन्तव्यतर्फ लैजान काम गरिरहेको उल्लेख गर्नुभयो। देशमा कानुनी राज्य स्थापना पहिलो प्राथमिकता रहेको भन्दै ओलीले लोकतन्त्रका नाममा अराजकता फैलाउने, जनतालाई विभाजित गर्ने, साम्प्रदायिक विद्वेष फैलाउने, देशलाई एकताबद्ध हुन नदिने कुरा स्वीकार्य नहुने प्रस्ट्याउनुभयो।
लोकतान्त्रिक प्रणालीको रक्षाको लागि, लोकतान्त्रिक प्रणालीलाई लोकतान्त्रिक प्रक्रिया अन्तर्गत सञ्चालन गर्नका लागि, यसलाई संवैधानिक र कानुनी राजको हिसाबले लिएर जानका लागि, कानुनलाई न्यायोचित कानुनको रूपमा निर्माण गर्नका लागि, संशोधन गर्नका लागि र संविधानमा कतिपय कमीहरू रहेका छन् भने वा संविधान कार्यान्वयनको सन्दर्भमा कतिपय ठाउँमा यदि परिवर्तन भागी देखियो, परिवर्तन गर्न पर्ने आवश्यकता देखियो भने त्यसलाई यथोचित ढङ्गले संवादबाट सबैलाई सहमत गराउने प्रयासका साथ संशोधन गर्ने, त्यस कुरामा पनि अहिलेको सरकार प्रतिबद्ध छ।
कार्यक्रममा गृहमन्त्री रमेश लेखकले संविधानको रक्षा, संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरण नै राष्ट्रिय एजेन्डा रहेको बताउनुभयो। उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा संविधानको रक्षा गर्दै संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई सुदृढ गर्न कटिबद्ध रहेको उल्लेख गर्नुभयो। संघीय लोकतान्त्रिक गणतन्त्रको संविधानले परिकल्पना गरेको मुलुकमा दिगो शान्तिको स्थापना गर्ने, विकास र समृद्धिको यात्रा अघि बढाउने दिशामा दृढतापूर्वक अघि बढेको मन्त्री लेखकको भनाइ छ। उहाँले एकताबद्ध भई राष्ट्र निर्माणमा हातेमालो गर्न आह्वान समेत गर्नुभयो।
संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरण आजको राष्ट्रिय एजेन्डा हो। नेपाल सरकार सम्माननीय प्रधानमन्त्रीजीको नेतृत्वमा यो संविधानको रक्षा गर्दै संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई सुदृढ गर्नका निमित्त हामी कटिबद्ध छौँ र संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाका माध्यमले नै हाम्रो संविधानले परिकल्पना गरेको मुलुकमा दिगो शान्तिको स्थापना गर्ने, मुलुकमा सुशासन स्थापना गर्ने, मुलुकमा विकास गर्ने र समृद्धिको यात्रा अगाडि बढाउने संविधानका जुन कल्पनाहरू छन् त्यसलाई पूर्णता दिनका निमित्त हामी दृढतापूर्वक अगाडि बढेका छौँ।
गृहमन्त्री लेखकले शहीदहरूले देखाएको बाटोमा अघि बढ्दै सुशासन, स्थायित्व र समृद्धिको मार्गलाई सुदृढ गर्दै जानु सबैको कर्तव्य भएको बताउनुभयो। प्रधानमन्त्री ओलीले नेपाल र नेपाली जनतालाई कुनै दुःख नहुने गरी काम गरिरहेको जिकिर गर्नुभयो।
गणपूरक संख्या नपुग्दा पूर्वाधार विकास समितिको बैठक स्थगित भएको छ। प्रतिनिधि सभाको पूर्वाधार विकास समितिको बैठक गणपूरक संख्या नपुगेपछि स्थगित भएको हो। बुधबार बिहान 11:30 बजेका लागि बोलाइएको बैठकमा सांसदहरूको गणपूरक संख्या नपुगेपछि स्थगित गरिएको हो। समिति सभापति दीपक बहादुर सिंहका अनुसार बैठक बस्नको लागि 14 जना सांसद आवश्यक भए पनि 12 जना मात्रै सांसद उपस्थित थिए। नेपाली कांग्रेसका सांसदहरूले बैठक सार्न आग्रह गरे पनि बोलाइसकेकाले स्थगित गर्न नसकिएको उहाँले बताउनुभयो। बैठकमा कांग्रेसका 2, एमालेका 5, माओवादीका 1, राप्रपाका 2 जना, जसपाबाट 1 र राष्ट्रिय स्वतन्त्र पार्टीबाट 2 जना नै उपस्थिति नभएको सभापति सिंहले जानकारी दिनुभयो। समितिको बैठक माघ 24 गते बिहान 8:30 बजेका लागि बोलाइएको छ।
माओवादीबाट माधवजी मात्र आउनुभएको थियो, काङ्ग्रेसबाट दुईजना आउनुभएको थियो र एमालेबाट दुईजना बाहेक एकजना त बिरामी नै हुनुहुन्छ, आउन सक्ने अवस्था नै छैन। एकजना चाहिँ जानकारी गरिकन जिल्ला नै झापा नै जानुभएको कारणले थियो। राप्रपाको त दुईजना छौँ, दुई नै जना आएका थिए। अब रविजीको पार्टी घन्टी पार्टीको पनि एकजना पनि दुईजना थिए, कुनै पनि आउनु भएन। त्यस कारण चाहिँ कोरम नपुगेर पछि आउँछ भन्दैमा चाहिँ पछि साइन गरिदिन्छु त भन्नुभएको थियो। कोरमै नपुगेपछि मिटिङ स्थगित गर्नु मैले पर्यो।
नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले भने ऊर्जा मन्त्रालयको इसारामा कोरम पुर्याउन नसकेको देखाउन कांग्रेसका सांसदहरू उपस्थित नभएको आरोप लगाउनुभयो। दुई ठूला जलविद्युत परियोजनाहरू मुगु कर्णाली र किमाथाङका अरुण परियोजना निजी क्षेत्रलाई दिने निर्णयका विरुद्ध परेको उजुरीका विषयमा मन्त्रालयको धारणा माग गर्न मन्त्रीलाई बोलाइएको थियो। कांग्रेसका सांसद कल्पना चौधरी र राजेन्द्र बजगाई उपस्थित भएर मात्रै फर्किएको सांसद सापकोटाले बताउनुभयो।
24 गते बिहान 8:30 बजे यही समितिको हलमा बसेर छलफल गरौँ भन्ने भयो। नेपाली काङ्ग्रेसका सिनियर मान्य पूर्व मन्त्री शङ्कर भण्डारीज्यूसँग मान्य सभापतिज्यूले कुरा गर्नुभयो र 24 गते बिहान 8:30 बजे लाई बैठक तोकिएको छ। यही एजेन्डा दुईजना मान्यज्यूहरूले आएर हस्ताक्षर गर्नुभएको छ, तर बैठक सुरु हुने बेलामा अरू नै मिटिङ पर्यो भनेर उहाँहरू हिँडिसक्नु भएको थियो। त्यस्तो स्थितिमा राज्य मन्त्री र मन्त्रीज्यूलाई नेपाली काङ्ग्रेसको गर्न मिलेन, हामीले नेपाल सरकारका रूपमा चिन्छौँ उहाँहरूलाई भन्दा बाँकी दुईजना मान्यज्यूहरूले चाहिँ चौधरी मान्यज्यू र बजगाई मान्यज्यू दुईजनाले सिग्नेचर गर्नुभएको छ हाजिर पुस्तिकामा, कानुनी रूपमा हेर्दा देखिन्छ, तर एजेन्डा प्रवेश गर्न लाग्ने बेलामा उहाँहरू अनुपस्थित हुनुहुन्थ्यो।
बैठकमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयसँग समितिमा प्राप्त उजुरीबारे छलफल गर्ने कार्यसूची थियो। छलफलका लागि ऊर्जा मन्त्री दीपक खड्का र राज्यमन्त्री पूर्ण बहादुर तामाङ समितिको सभा कक्षमा पुगे पनि कोरम नपुगेपछि फर्किनु भएको थियो।
नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले स्वदेशी तथा विदेशी लगानीको सहज वातावरण बन्न नसक्दा मुलुकको राष्ट्रिय आय अपेक्षित रूपमा वृद्धि हुन नसकेको बताउनु भएको छ। बुधबार पार्टी केन्द्रीय कार्यालय सानेपामा नेपाल स्टार्टअप र साना तथा मझौला व्यवसाय सम्मेलनलाई सम्बोधन गर्दै उहाँले स्वदेशी तथा विदेशी लगानीको सहज वातावरण बन्न नसक्दा मुलुकको राष्ट्रिय आय अपेक्षित रूपमा वृद्धि हुन नसकेको बताउनुभयो।
उहाँले नेपालको अर्थतन्त्र उत्पादनभन्दा पनि व्यापारमुखी बन्दै गएको उल्लेख गर्नुभयो। सभापति देउवाले गाउँ गाउँमा स्थानीय उद्यमशीलताको विकास गर्दै आत्मनिर्भरता र रोजगारी सिर्जना गर्नुपर्ने अहिलेको आवश्यकता भएको तर्क गर्नुभयो। पछिल्लो समय स्टार्टअप व्यवसायतर्फ आकर्षण बढ्दो रहेको उहाँले बताउनुभयो। उहाँले युवा पुस्ताले थोरै लगानीमा पनि सृजनात्मक ढङ्गले काम गर्ने प्रयास गरिरहेको उल्लेख गर्नुभयो। सभापति देउवाले सरकारले उद्यमी व्यापारी व्यवसायीहरूले भोग्नु परेको कानुनी तथा प्रक्रियागत समस्याहरू अन्त्य गर्दै व्यवसायमा सहजीकरण गर्न कानुन ल्याइएको बताउनुभयो।
उद्यमशीलता, साना र मझौला व्यवसाय विकास विभाग भएकाले उद्यमी व्यापारी व्यवसायीहरूले भोग्नु परेको कानुनी तथा प्रक्रियागत झमेलाहरू अन्त्य गर्दै व्यवसायमा सहजीकरण गर्ने हालसालै सरकारले कानुन ल्याएको छ। कानुनले यस क्षेत्रको सुधारमा अवश्य पनि सहयोग पुग्ने विश्वास लिएको छु।
सभापति देउवाले हमासको बन्दीमा रहेका विपिन जोशीलाई छुटाउन इजरायली राजदूतसँग आग्रह समेत गर्नुभयो। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले संसद अधिवेशनमा रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएर सांसद पदबाट निलम्बनको विरोध गर्ने निर्णय गरेको छ। रासपाको संसदीय दलको बैठकपछि संचारकर्मीसँग कुरा गर्दै पार्टीका प्रमुख सचेतक सन्तोष परियारले संसद अधिवेशनमा रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएर सांसद पदबाट निलम्बनको विरोध गर्ने निर्णय भएको जानकारी गराउनुभयो। उहाँले सभापतिमाथि साधिएको राजनैतिक प्रतिशोध, सहकारी र अर्थतन्त्र, असन्तुलित परराष्ट्र नीति र सत्ता समीकरणको सात बुँदाको समेत विरोध गर्ने निर्णय गरेको बताउनुभयो। उहाँले संसदको हिउँदे अधिवेशनमा जाँदा सरकारले सदनलाई छलेर अध्यादेश ल्याउने काम गरेको भन्दै अध्यादेशको अस्वीकारको प्रस्ताव गर्ने निर्णय भएको जानकारी समेत गराउनुभयो। सचेतक परियारले ताप्लेजुङको पाथिभरामा जुन केबल कार राख्ने विषयमा स्थानीय प्रशासन र स्थानीयवासी बीचको झडपको भर्त्सना गर्दै राज्यबाट भएको ज्यादतीको विरोध गर्ने निर्णय भएको पनि बताउनुभयो।
ताप्लेजुङको पाथिभारामा जुन केबल कार राख्ने भन्ने विषयमा स्थानीय प्रशासन र स्थानीयवासी बीचको जो झडप भएको छ त्यसको राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दल भर्त्सना गर्दछ र त्यस झडपमा प्रशासनबाट राज्यतर्फबाट भएका ज्यादतीको हामी विरोध गर्दछौँ र पीडितहरूलाई न्याय दिन हामी यो संसद दलको बैठकबाट निर्णय पनि गर्दछौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठको संयोजकत्वमा बैठक बसेको थियो। पार्टीका सभापति तथा संसदीय दलका नेता रवि लामिछाने सहकारी ठगी तथा सम्पत्ति शुद्धिकरणको मुद्दा लागेसँगै सांसद पदबाट निलम्बन भएका छन्।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एचपीभी खोप अभियानका लागि अभिनेत्री मनिषा कोइरालालाई सद्भावना दूत नियुक्त गरेको छ। सरकारले अभिनेत्री कोइरालालाई राष्ट्रिय खोप कार्यक्रम तथा एचपीभी खोप अभियानका लागि सद्भावना दूत नियुक्त गरेको हो। यस अवसरमा मन्त्रालयमा आयोजित कार्यक्रममा स्वास्थ्य जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले एचपीभी खोप देशव्यापी रूपमा अघि बढाउनका लागि यो अभियानको सुरुवात गरिएको बताउनुभयो। नेपालमा 10 वर्षदेखि 14 वर्ष उमेर समूहका 16 लाख किशोरीहरूलाई भ्याक्सिन उपलब्ध गराइनेछ। मन्त्री पौडेलले 6 कक्षादेखि 10 कक्षासम्मका छात्राहरूलाई यो खोप उपलब्ध गराइने जानकारी दिनुभयो। विद्यालयमा खोप लगाउन नपाए ओडामा उपलब्ध गराइनेछ। उहाँले अभिनेत्री कोइराला यसपछि पनि 3 वर्षसम्म सञ्चालन हुने सबै खाले खोप अभियानहरूमा सद्भावना दूत रहने जानकारी पनि दिनुभयो। उहाँले नेपालीलाई रोगी हुन नदिन हर सम्भव प्रयास गरिरहेको बताउनुभयो।
नेपालीलाई बिरामी हुन नदिन, रोगी हुन नदिन हामीले हरसम्भव प्रयास गर्न खोजिरहेका छौँ। त्यसमा सबैभन्दा बढी नेपाली महिलाको मृत्यु पाठेघरको क्यान्सरमा समस्या भएको कारणले भइरहेको छ। त्यसैले मेरो आमाहरू, मेरो दिदीहरू यो समस्याबाट कतिको मृत्यु भइसक्यो, कसैले यो समस्या बेहोरिरहनु भएको छ। मेरा समकक्षी साथीहरूमा पनि यो समस्या बढ्दो स्थितिमा छ।
कार्यक्रममा अभिनेत्री मनिषा कोइरालाले अभियानमा सहभागी हुन पाउँदा खुसी लागेको भन्दै यसको महत्त्वबारे स्पष्ट पार्दै सहभागी हुने बताउनुभयो।
कुनै पनि राम्रो काम गर्दाखेरि चाहिँ नि म सहभागी हुँदाखेरि असाध्यै मलाई गर्व लाग्छ। र जब मन्त्रीज्यूले मलाई आमन्त्रित गर्नुभयो, बोलाउनु भयो, मैले यसमा हुन्छ म गर्छु, किनभने क्यान्सर केयर नेपालको हाम्रो डक्टरहरू पनि हुनुहुन्छ, उहाँसँग पनि पहिले सोधेँ, उहाँहरूले मलाई एक्सप्लेन गर्नुभयो र अरूहरू पनि रिसर्च गर्दाखेरि अरूहरूसँग पनि कुरा गर्दाखेरि यसको महत्त्व कति जरुरी रहेछ। यङ एजमा नै हामीले गऱ्यौँ भने, एउटा प्रिभेन्टिभ मेजर जस्तो लिएर गऱ्यौँ भने धेरै जस्तो महिलाहरूमा नम्बर 1 डेथ चाहिँ नि क्यान्सरबाट हुने चाहिँ नि सर्भाइकल क्यान्सरले हुँदो रहेछ। त्यसलाई हामीले प्रिभेन्ट गर्न सक्यौँ भने, हामीले ज्यान बचाउन सक्यौँ भने यो धेरै नै ठुलो कुरा हुन्छ।
सरकारले आउँदो माघ 22 गतेदेखि एचपीभी खोप अभियान सुरु गर्दैछ।
सांसद योगेश भट्टराईले पाथिभरा केबलकार निर्माणका क्रममा भएको झडपका घाइतेको उपचारको व्यवस्था गरी वार्ताको माध्यमबाट समस्या समाधान गर्न माग गर्नुभएको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै ताप्लेजुङमा निर्माणाधीन पाथिभरा देवी मुकुमलुङ केबल कार सम्बन्धमा धारणा सार्वजनिक गर्दै सांसद भट्टराईले घाइतेको उपचारको व्यवस्था र वार्ताको माग गर्नुभएको हो। उहाँले लोकतन्त्रमा विरोध र असहमति राख्ने अधिकार सबैको भएको भए पनि शान्तिपूर्वक र सुसभ्य हुनुपर्ने बताउनुभयो। केबल कार निर्माण कम्पनी र स्थानीयको समस्या वार्ता र संवादको माध्यमबाट समाधान गरिनुपर्ने भन्दै उहाँले परिस्थितिलाई उत्तेजित बनाउने र सामाजिक सद्भाव भड्किने खालका गतिविधिले कसैको हित नगर्ने उल्लेख गर्नुभयो। आन्दोलनरत पक्षलाई बन्द हडतालका कार्यक्रम फिर्ता लिन पनि सांसद भट्टराईले आग्रह गर्नुभयो। उहाँले सरकारसँग पनि पक्राउ परेकालाई रिहा गर्न माग गर्नुभयो। केबल कार कम्पनीबाट प्राप्त हुने सामाजिक उत्तरदायित्व कोष, राजस्व, स्थानीय कर लगायतका आर्थिक कोष परिचालनका लागि स्थानीय तहको नेतृत्वमा आन्दोलनकारीको समेत प्रतिनिधित्व हुने गरी सर्वपक्षीय समिति बनाउनु पर्ने उहाँको सुझाव छ।
पाथिभरा केबुल कार निर्माणको कार्यलाई निर्बाध रूपले अघि बढाउँदै निर्माण कम्पनीले उपलब्ध गराउने सामाजिक उत्तरदायित्व कोष र सरकारले थप बजेटको व्यवस्था गरी स्थानीय संस्कृतिको जगेर्ना र सम्वर्धनका लागि मुकुलुङ पार्क तथा सङ्ग्रहालय निर्माण साथै धर्म र संस्कृतिको उत्थानका लागि विभिन्न क्रियाकलाप अघि बढाउन माग गर्दछु। खास गरिकन अहिले धर्म संस्कृतिका कुराहरू उठेका छन्। यो धर्म संस्कृति भनेको मान्छेको आस्थाको कुरा हो, त्यो कुनै पनि हालतमा त्यसमा तलमाथि गर्नु हुँदैन। त्यसका लागि निर्माण कम्पनीले कति उसको टोटल प्रोजेक्ट कति खर्च गर्छ उसले त्यसको निश्चित प्रतिशत सामाजिक उत्तरदायित्व कोषमा उसले खर्च गर्नुपर्छ। त्यो पैसा पनि मेरो विचारमा होला 3-4 करोड जति हुनसक्छ। त्यसमा सरकारले पनि केही पैसा थपेर बरु त्यहाँ हामी एउटा चाहिँ मुकुलुङ पार्क बनाऊँ, मुकुलुङ सङ्ग्रहालय बनाऊँ र त्यहाँको स्थानीय धर्म संस्कृतिको जगेर्नाका निम्ति क्रियाकलापहरू अगाडि बढाउँ र त्यसको निम्ति म सरकारसँग माग पनि गर्दछु।
संघीय सरकार, प्रदेश सरकार र स्थानीय तहबाट कानूनी प्रक्रिया पूरा गरेर पाथिभरा देवी मुकुमलुङ केबल कार कम्पनीले ताप्लेजुङको पाथिभरामा केबल कार निर्माणको काम सुरु गरेको हो। सांसद भट्टराईले रुख तथा पोल गरेर 2112 कटान हुने भन्दै बाहिर प्रचार गरिए जस्तो 25,000 रुख काट्ने हल्लामा कुनै सत्यता नभएको स्पष्ट पार्नुभयो।
पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पुराना राजनीतिक दलहरूसँग एकता र सहकार्य गर्ने सम्भावना नरहेको स्पष्ट गर्नुभएको हो। बुधबार नेपाल समाजवादी विद्यार्थी युनियनको दोस्रो राष्ट्रिय महाधिवेशनमा अध्यक्ष भट्टराईले पुराना राजनीतिक दलहरू सुध्रिने अवस्था नरहेकोले वैकल्पिक नयाँ शक्तिहरूसँग सहकार्य गरेर मुलुकलाई विकल्प दिनुपर्ने स्पष्ट गर्नुभएको हो। उहाँले बेपत्ता पारिएका परिवारलाई न्याय दिन माओवादी केन्द्रसँग सहकार्य गरिएको भए पनि प्रचण्ड आफूलाई नै सिद्ध्याउने षड्यन्त्रमा लागेको आरोप समेत लगाउनुभयो। उहाँले सहकार्य गरेर गल्ती नगरेको भए पनि बेइमानहरूबाट ठगिएको टिप्पणी गर्नुभयो। वर्तमान व्यवस्था र संविधानको रक्षाका लागि विगतमा पटक पटक अन्य दलहरूसँग सहकार्य गरे पनि उपयोगी नभएको अध्यक्ष भट्टराईको निष्कर्ष छ।
बेपत्ता परिवारहरूको जुन समस्या छ त्यसलाई हल हुन्छ कि भन्ने अर्थ चाहिँ उहाँसँग पनि हामीले सहकार्य गरे हो। तर उनीहरूले के गरे भनेदेखि उल्टो चाहिँ औँलो दिँदा डुन्डुलो निल्ने भन्ने हाम्रो उखान छ नि, उल्टै हामीलाई नै निल्ने, हामीलाई नै सिद्ध्याउने षड्यन्त्रतिर जुन उनीहरू लागे त्यसले गर्दा त्यो प्रयोग सफल नभएको हो। त्यसैले हामी यो अभियानलाई छोडेर नयाँ शक्ति अभियानदेखि अहिलेसम्म हामी कतै गएका छैनौँ, जानेवाला छैन, हामी अगाडि नै बढ्ने हो। तर उनीहरूसँग सहकार्य गरौँ भन्ने जुन हामीले प्रयत्न गऱ्यौँ त्यो चाहिँ प्रयोग चाहिँ उपयोगी भएन, सफल भएन। यसबाट पाठ सिकेर अब पुराना शक्तिहरू सुध्रने र तिनीहरूसँग सहकार्य गर्ने सम्भावना रहेन। त्यसैले अब वैकल्पिक नयाँ शक्तिहरूसँग सहकार्य गरेर नै देशलाई चाहिँ विकल्प दिनुपर्छ भन्ने हाम्रो चाहिँ पछिल्लो हाम्रो निष्कर्ष चाहिँ हो।
उहाँले अब युवाहरूले राजनीति गर्नुपर्ने उल्लेख गर्दै समय अनुकूल राजनीति गर्न युवाहरूलाई आग्रह समेत गर्नुभयो।
नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञवालीले मुलुककै अभिभावक भइसक्नुभएका पूर्व राष्ट्रपति र उपराष्ट्रपति सक्रिय राजनीतिमा आउनु उपयुक्त नहुने टिप्पणी गर्नुभएको छ। प्रेस चौतारी नेपाल रूपन्देहीले बुधबार बुटोलमा आयोजना गरेको पत्रकार भेटघाटमा उपमहासचिव ज्ञवालीले राष्ट्रकै अभिभावकको जिम्मेवारी पूरा गरिसकेका व्यक्ति सक्रिय राजनीतिमा आउँदा राम्रो सन्देश नजाने टिप्पणी गर्नुभएको हो। अहिले पूर्व राष्ट्रपति विद्या भण्डारीलाई जोडेर सक्रिय राजनीतिमा फर्किन चाहेको चर्चा कतिपय क्षेत्रबाट चलाइएको भन्दै ज्ञवालीले सम्मान्य पूर्व राष्ट्रपतिको पनि चाहना विपरीतका चर्चा चलाइएको र यसमा सत्यता नभएको दावी गर्नुभयो। भण्डारीको सक्रिय राजनीतिमा आउने चाहनाका बारेमा पार्टीमा भने हालसम्म छलफल नभएको ज्ञवालीको भनाइ छ।
होल एउटा डिस्कोर्स नै चेन्ज भइरहेको छ र अहिले चाहिँ कन्टेन्ट क्रिएट अन्तबाट हुन थालिरहेको अवस्था छ। मिडियाको एउटा होल एउटा स्थिति नै चेन्ज भइरहेको छ। यो स्थितिभित्र आजको सबभन्दा ठुलो सूचना तपाईँहरूले सही सूचना दिन प्रयत्न गरिरहनु भएको छ, तर तपाईँहरूलाई पाइला पाइलामा पर्ने सूचना के भने एउटाले ब्रेकिङ न्युज भनिदिन्छ, अर्कोले के भनिदिन्छ, त्यस पछाडि त्यसबाट आउने अपुष्ट, गलत, भ्रामक सूचनाहरूको बाढीले सही सूचनाहरू ओझेलमा परेको समस्या आजको सबभन्दा ठुलो समस्या हो।
मुलुकमा दुई ठूला दलको सरकार बनेपछि सुशासन कायम हुँदै गएको छ। अर्थतन्त्र लयमा फर्किएको र जनतामा सकारात्मक भावना बढ्दै गएको भन्दै ज्ञवालीले भ्रमको खेती गर्नेहरूबाट नकारात्मक भाष्य सिर्जना गर्ने र मुलुकलाई अप्ठ्यारो दिशातर्फ धकेल्ने कोसिस भइरहेको जिकिर गर्नुभयो। उहाँले सामाजिक सञ्जालको दुरुपयोग बढ्दै गएको र भ्रमपूर्ण विषयहरू मार्फत देश र समाजलाई नै विभाजित गर्ने प्रयत्न भइरहेको भन्दै भ्रमपूर्ण सूचनाबाट बच्न तथ्य र सत्य विचार पस्किन र लोकतन्त्रको संरक्षण गर्नका लागि सामाजिक सुरक्षा विधेयक आवश्यक रहेको बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीति सहित समाजका हरेक क्षेत्रमा सुधारको आवश्यकतामा जोड दिँदै स्टन्टबाजीबाट देश नचल्ने स्पष्ट गर्नुभएको छ। नेपाल बार एसोसिएसन र युवा कानुन व्यवसायी सरोकार समाजको आयोजनामा पहिलो युवा कानुन व्यवसायी सम्मेलन 2025 को उद्घाटन सत्रलाई बुधबार सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले राजनीति सहित समाजका हरेक क्षेत्रमा सुधारको आवश्यकतामा जोड दिँदै स्टन्टबाजीबाट देश नचल्ने स्पष्ट गर्नुभएको हो। उहाँले यथार्थमा जनताप्रति इमान्दारिता र वफादारिताका साथ सबैले आफ्नो कर्तव्य पूरा गरेर देशलाई भद्रगोल र विपन्नबाट मुक्त बनाउनुपर्ने उल्लेख गर्नुभयो। राजनीतिक दलहरूको नेतृत्व र जनताको सहभागितामा लोकतन्त्र ल्याइएकाले अब शान्ति, सुरक्षा, सुशासन र समृद्धि कायम गर्न सबै पक्ष कटिबद्ध हुनुपर्नेमा प्रधानमन्त्रीको जोड छ। प्रधानमन्त्री ओलीले सांसदहरूले कानुन बनाउँदा सार्वभौम सत्ता सम्पन्न जनताका तर्फबाट कानुन बनाउँछु भन्ने कुरा हेक्का राखेर काम गर्नुपर्ने र सरकारले म नै सबै हुँ भन्ने भरम पाल्न नहुने जिकिर गर्नुभयो। उहाँले भ्रष्टाचार नियन्त्रण गर्नै पर्ने भन्दै आफूले थाहा पाएसम्म भ्रष्टाचार हुन नदिने र भए नियन्त्रण गर्ने उल्लेख गर्नुभयो। भ्रष्टाचार नियन्त्रण गर्ने कुरा स्टन्टबाजी नभएको भन्दै ओलीले आफ्नी श्रीमती राधिका शाक्यको नाममा स्विजरल्यान्डको बैंकमा 41 करोड डलर छ भन्ने भ्रमपूर्ण प्रचार गरिएको भन्दै आपत्ति जनाउनुभयो।
हुन त हिजो बिहान म यसो उठेर खोइ फेसबुक कि के खोलेको, हिन्दीमा एकजना भनिराखेको रहेछ, नेपाल के प्रधानमन्त्री केपी ओली की पत्नी राधिका शाक्य की नाम में स्विट्जरल्यान्ड के बैंक में कितना 41 करोड डलर्स। सुन्दाखेरि रिस उठ्नुपर्ने, अब त रिस उठ्न पनि छोडो, मजा लाग्यो। 41 करोड डलर। अब यस्तो भन्ने मान्छेहरू त यो धरतीमा एकै खालका मान्छे हुँदो रहेनछ क्या। हामी यत्रो बिघ्न मान्छे छौँ, अनुहार उस्तै उस्तै छ, सबैका आँखा एकै ठाउँ छन्, नाक त्यहीँ छ, मुख त्यहीँ छ, चिउँडो यहीँ छ, निधार यहीँ छ, गाला यहीँ छन्, कान यहीँ छन्, सबैका उस्तै छौँ हामी, आँखा पनि उस्तै उस्तै छ, तर हरेकलाई फरक फरक चिनिन्छ, किनभने फरकै छ। फेरि।
प्रधानमन्त्री ओलीले सम्मेलनका निष्कर्षहरू कार्यान्वयनका लागि सरकारबाट प्रत्याभूति दिँदै युवा कानुन व्यवसायीले न्यूनतम भन्दा कम पारिश्रमिक पाउने व्यवस्था अन्त्य हुनुपर्नेमा जोड दिनुभयो। अन्तर्राष्ट्रिय क्षेत्रका प्रतिनिधिबाट पनि सम्बोधन गरिएको कार्यक्रममा युवा कानुन व्यवसायी सर्वेक्षण प्रतिवेदन सार्वजनिक गरिएको छ।
श्रमिकको योगदानमा आधारित सामाजिक सुरक्षाको हक सुनिश्चित गर्न तथा रोजगारदातालाई सामाजिक सुरक्षा प्रदान गर्ने उद्देश्यका साथ सामाजिक सुरक्षा कोषमा आबद्ध हुने रोजगारदाता निजी क्षेत्रहरूको संख्या बढ्दै गएको छ। सामाजिक सुरक्षा कोषका अनुसार अहिले कोषमा 19,53,000 आबद्ध भइसकेका छन्। कोषमा 20,000 रोजगारदाताहरू आबद्ध भएका छन्।
गुणस्तरीय सेवा दिने उद्देश्यले सञ्चालन गरिएको सामाजिक सुरक्षा कोष स्थापनाको समयमा निकै चर्चाको विषय बनेको थियो। नेपालको सामाजिक सुरक्षा व्यवस्थित र विस्तार गर्ने लक्ष्यसहित सरकारले 2066-67बाट सामाजिक सुरक्षा कर अवधारणा ल्याएको थियो भने त्यसपछि सामाजिक सुरक्षा कोष स्थापना भएको हो। कोषले 11 मङ्सिर 2075बाट औपचारिक क्षेत्रमा काम गर्ने श्रमिकका लागि सामाजिक सुरक्षा योजनाको सुरु गर्यो। यसलाई 1 साउन 2076बाट पूर्ण कार्यान्वयनमा ल्याइएको हो। सुरुमा थुप्रै प्रश्नहरूको सामना गर्दै र आरोपहरू झेल्दै अघि बढेको सामाजिक सुरक्षा कोषमा आबद्ध हुनेहरूको संख्या बढ्दै गएको छ। सामाजिक सुरक्षा कोषका सूचना अधिकारी उत्तमराज नेपाली सेवा र सुविधाले गर्दा कोषमा आबद्ध हुनेको संख्या बढिरहेको बताउँछन्। 5 वर्षको अन्तरालमा कोषमा 19,53,000 नागरिक र 20,048 रोजगारदाता आबद्ध भइसकेका छन्। सामाजिक सुरक्षा कोषले अहिलेसम्म 12 अर्ब 65 करोडको सुविधा भुक्तानी गरिसकेका छन्।
सामाजिक सुरक्षा कोष अहिले 20 लाख श्रमिकलाई आबद्ध गराउन सफल भएको छ। त्यस्तै 20,000 भन्दा माथि रोजगारदाताहरू कोषमा आबद्ध हुनुहुन्छ र सामाजिक सुरक्षा कोषले अवकाश भुक्तानी सहितको 12 अरब रुपियाँ चाहिँ जे होस् भनौँ न त्यो सुविधा दाबी भुक्तानी उसले गरिसकेको अवस्था छ। त्यसैले अहिले समग्रमा भन्दाखेरि यो हिँडेको 5 वर्षको अवधिमा यसलाई हामीले उल्लेखनीय उपलब्धि मान्दछौँ।
सामाजिक सुरक्षा कोषमा औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षाको सुविधा, दुर्घटना र अशक्तता सुरक्षा, आश्रित परिवार सुरक्षाको सुविधा तथा वृद्ध अवस्था सुरक्षाको सुविधा लगायतका व्यवस्था छन्। आबद्ध नागरिकहरूलाई हरेक क्षेत्रमा सहज हुने कोषको दावी छ।
अब यसमा सामाजिक सुरक्षा कोष स्थापनाको मुख्य दुईवटा उद्देश्य छन्। एउटा नेपाललाई पेन्सनेबल सोसाइटी बनाउने, त्यो भनेको पेन्सन प्राप्त गर्ने उमेरमा प्रत्येक नागरिकलाई पुग्दो र दिगो स्रोतमा आधारित पेन्सन स्टेटले प्रदान गर्छ। दोस्रो मुख्य महत्त्वपूर्ण चिज भनेको विश्वव्यापी रूपमा अहिले महँगो भइरहेको स्वास्थ्यलाई सहज गराई युनिभर्सल हेल्थ कभरेज एचिभ गर्ने। त्यसमा त्यो भनेको पनि अहिले नै प्रत्येक सिटिजनहरू सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुपर्छ, श्रमिक हुनुहुन्छ र उहाँको परिवारले पनि स्वास्थ्य सुविधा पाउने भएको कारणले गर्दाखेरि गुणस्तरीय स्वास्थ्य सेवामा सहज पहुँच सुनिश्चित गर्ने सामाजिक सुरक्षा कोषको उद्देश्य हो।
नेपालमा नागरिकलाई सहज सेवा र सुविधा दिने भन्दै विभिन्न सरकारी संस्थाहरू सञ्चालनमा छन्। स्वास्थ्य बीमा बोर्डले नागरिकलाई सहज स्वास्थ्य दिने भनेर सुरु गरेको स्वास्थ्य बीमा बोर्डको अवस्था सन्तोषजनक छैन। सामाजिक सुरक्षा कोषमा पनि ग्राहकहरूले सहजै सेवा सुविधा लिन नपाएका गुनासो सुनिन्छन्। त्यसैले समस्यालाई सहजीकरण गर्ने सरकार र कोषका पदाधिकारीहरू अझै गम्भीर हुनुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथ सुजन बोहराको रिपोर्ट।
माघ 16 गते देश र जनताका लागि शहादत प्रदान गर्ने शहीदहरूको सम्मानमा विभिन्न कार्यक्रम गरी देशभर शहीद दिवस मनाइएको छ। इतिहासको विभिन्न कालखण्डमा प्रजातन्त्र, राष्ट्र र स्वतन्त्रता सहित जनताका पक्षमा भएका आन्दोलनमा मृत्युवरण गरेका वीर सपुतहरूको सम्मानमा साताव्यापी कार्यक्रम गरी शहीद दिवस मनाउने परम्परा छ। साताव्यापी कार्यक्रमको अन्तिम दिन शहीद उद्यान लैनचौरमा विशेष श्रद्धाञ्जली सभा आयोजना हुने गरेको छ। सरकारले शहीद दिवस विशेष कार्यक्रम सहित मनाउने घोषणा गरेर सार्वजनिक बिदा समेत दिएको छ। शहीद दिवसको अवसरमा विगतमा दिने गरिएको सार्वजनिक बिदा केन्द्र सरकारले कटौती गरेको भए पनि यो वर्षदेखि भने शहीद दिवसको दिन सार्वजनिक बिदा दिने निर्णय सरकारले 2080 सालमै गरिसकेको छ। विक्रम सम्वत 1997 माघ 10 गते निरङ्कुश राणा शासन विरुद्धमा नेपाल प्रजा परिषद स्थापना गरी जनतालाई आफ्नो हक र अधिकारका लागि क्रान्ति गर्न प्रेरित गर्ने शुक्रराजलाई टेकुस्थित खरीको रुखमा झुन्ड्याएर हत्या गरिएको थियो। यस्तै माघ 13 गते सिफलमा धर्मभक्तलाई झुन्ड्याएको थियो भने माघ 15 गते दशरथ चन्द र गङ्गालाललाई शोभा भगवतीमा गोली हानी हत्या गरिएको थियो। नेपालको पहिलो शहीद भने लखन थापालाई मानिन्छ। मुलुकमा पछिल्लो पटक झैझगडा र दुर्घटनामा ज्यान गुमाएका व्यक्तिलाई समेत शहीद घोषणा गर्नुपर्ने र 10 लाख आर्थिक सहयोगका लागि दबाब दिने प्रचलनले वास्तविक शहीदको भावनामा चोट पुगेको गुनासो बढेको छ।
यसैबीच काठमाडौँ महानगरपालिकाले शहीद दिवस मनाएको छ। माघ 16 गते हरेक वर्ष शहीदहरूको स्मरणमा शहीद दिवस मनाउने गरिन्छ। त्यही अनुसार काठमाडौँ महानगरले शहीदहरूको स्मरणमा लैनचौरमा शहीदहरूको शालिगमा माल्यार्पण र पुष्पगुच्छ अर्पण गरेको छ। कार्यक्रममा काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले शहीदहरूको सपना पूरा गर्न एकै ठाउँमा उभिएर काम गर्न जरुरी रहेको बताउनुभयो। उहाँले शहीदका सपना पूरा गर्न विशेष गरेर नेतृत्व वर्ग एक हुनुपर्नेमा जोड दिनुभयो।
र उहाँहरूले देख्नु भएको सपना र त्यो सपना पुरा गर्नका लागि, वास्तविक रूपमा शहीदहरूको सपना पुरा गर्नका लागि एकै स्थानमा उभिएर हरेक तहका शासन व्यवस्थाको नेतृत्वहरू उभिन पर्ने अवस्था आएको छ र त्यसका लागि सम्पूर्ण नेतृत्वदायी भूमिका निभाइरहनु भएको नेतृत्वकर्ताहरूलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु। काठमाडौँ महानगरपालिकाले विगत लामो समयदेखि शहीद सप्ताह मनाउँदै आइरहेको छ।
माघ 10 गतेदेखि काठमाडौँ महानगरपालिकाले मनाएको शहीद सप्ताहको बुधबार समापन गरिएको छ। काठमाडौँ महानगरपालिकाले शहीद दिवसको अवसरमा प्रभात फेरी सहित माल्यार्पण तथा स्मृति सभा कार्यक्रम आयोजना गरेको हो। 12 वर्षदेखि काठमाडौँ महानगरपालिकाको अध्यक्षता शहीद दिवस मूल समारोह गठन भई सप्ताहव्यापी शहीद दिवस कार्यक्रम हुँदै आएको छ। यसै क्रममा यस वर्ष पनि माघ 10 देखि 16 गतेसम्म विभिन्न कार्यक्रम आयोजना गरिएको छ। कार्यक्रम अनुसार माघ 16 गते शहीद दिवसको दिन काठमाडौँ महानगरले हरेक वर्ष जस्तै शान्ति वाटिकाबाट शहीद स्मारकसम्म र्याली आयोजना गरिएको हो। र्यालीमा मन्त्रीहरू, संवैधानिक अङ्गका पदाधिकारीहरू, सरकारका उच्च पदस्थ अधिकारी, संविधान सभा तथा व्यवस्थापिका संसदका माननीय सदस्यहरू भनेर लेखिएको भए पनि कोही पनि सहभागी भएनन्।
अखिल नेपाल भिक्षु महासङ्घको आयोजनामा फागुन 14 देखि चैत 3 गतेसम्म चौथो लुम्बिनी अन्तर्राष्ट्रिय वृहत श्रामणी प्रव्रज्या कार्यक्रम हुने भएको छ। बुधबार पत्रिका सम्मेलन गर्दै अखिल नेपाल भिक्षु महासङ्घ नेपालले बुद्ध जन्मभूमि नेपालमा चौथो लुम्बिनी अन्तर्राष्ट्रिय त्रिपिटक पाठ आयोजना गर्ने जनाएको हो। कार्यक्रममा थाइल्यान्ड लगायत अन्य विभिन्न राष्ट्रहरूबाट प्रतिनिधि हुनेछन्। अखिल नेपाल भिक्षु महासङ्घका अध्यक्ष भिक्षु धर्मशोभन उपाध्यायले बुद्ध भगवानको जन्म नेपालमा भएका र ज्ञान भारतमा पाएको भन्दै यसलाई जगेर्ना गर्ने सरामाणी प्रव्रज्या कार्यक्रम महत्त्वपूर्ण हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले कार्यक्रममा सहभागी हुन सबै नागरिकलाई आह्वान समेत गर्नुभएको छ।
हामी सबैले थाहा भएको कुरा हो कि बुद्ध नेपालमा जन्मनुभयो, भारतमा ज्ञान प्राप्त गर्नुभयो, तर जन्मिएको ठाउँ नेपाल र भारतमा बुद्ध धर्म एक समयमा लोप भएर गएको थियो र त्यो लोप भएकोलाई परिपूर्ति गर्ने काम छिमेकी देश श्रीलङ्का, थाइल्यान्ड, बर्माले योगदान दिएको छ। त्यसकारण कि नेपालमा बुद्ध जन्मनुभयो, ज्ञान प्राप्त भारतमा गरेको भए तापनि साँच्चै अनुयायीहरू, प्र्याक्टिसनरहरू चाहिँ थाइल्यान्ड, बर्मा, श्रीलङ्का, चाइनातिर फैलेर गएको देखिन्छ। त्यो रसिया, मङ्गोलियासम्म पनि पुगे, युरोपमा पनि पुगे।
अन्तर्राष्ट्रिय विरत सरामाणी प्रव्रज्या कार्यक्रम 500 अल्पकालीन कुलपुत्र प्रव्रज्या गर्ने योजना छ। कार्यक्रममा सहभागी हुनेहरूलाई संस्थाले निशुल्क सेवा गराइनेछ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले बल्खु तरकारी बजारमा विषादी परीक्षण गरेको छ। विभागको दक्ष जनशक्ति मार्फत 9 प्रकारका तरकारी नमुना लिएर विषादी परीक्षण गरिएको हो। परीक्षणका क्रममा अधिकांश तरकारी खान योग्य भेटिएको विभागले जनाएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका खाद्य अनुसन्धान अधिकृत ईश्वर सुवेदीले बल्खु तरकारी बजारका 9 प्रकारका तरकारी नमुनाहरूको परीक्षणमा 20% सम्म विषादी भेटिएको बताउनुभयो। परीक्षण गरिएको सबै तरकारी खान मिल्ने उहाँको भनाइ छ। न्यूनतम 2 देखि अधिकतम 27% सम्म एन्जाइम इन्हिबिसन पाइएको भन्दै यो 35% भन्दा कम भएकालाई खान योग्य मानिने खाद्य अनुसन्धान अधिकृत सुवेदीले जानकारी गराउनुभयो। उहाँले 35 देखि 45% एन्जाइम इन्हिबिसन भएकोलाई क्वारेन्टाइन होल्ड गरी पुनः परीक्षण गर्ने र 45% भन्दा बढी आए अस्वीकृत गरी नष्ट गरिने प्रावधान रहेको बताउनुभयो। बल्खु तरकारी बजारमा विभिन्न काठमाडौँ, भक्तपुर, ललितपुर, काभ्रेपलाञ्चोक, नुवाकोट, रामेछाप, सर्लाही, धनुषा लगायत 20 जिल्लाबाट आएका तरकारीहरूको नमुना सङ्कलन गरेर परीक्षण गरिएको हो।
बबरमहलबाट आज माघ 15 गतेका दिन काठमाडौँमा विभिन्न जिल्लाहरूबाट भित्रिने जुन तरकारी तथा फलफुलको गुणस्तर र त्यसमा पनि विषादी जन्य वस्तुको अवस्था के कस्तो अवस्थामा छ भनेर यसको नमुना सङ्कलन र परीक्षणको लागि चाहिँ आज हामी एउटा मोबाइल भ्यानसहित हामी यहाँ तपाईँको प्रयोगशालामा कार्यरत स्किल मेन पावरहरूसहित हामी आज उपस्थित भएका छौँ। र गत हप्ता चाहिँ हामीले कालीमाटी तरकारी तथा फलफुल बजार विकास समितिमा काठमाडौँमा चाहिँ विभिन्न जिल्लाहरूबाट काठमाडौँमा भित्रने तरकारीहरूको नमुना सङ्कलन गर्नको लागि चाहिँ राति 10 बजेदेखि बिहान 6 बजेसम्म सङ्कलन गरेर परीक्षण गरेका थियौँ।
उहाँले मोबाइल फुड ल्याब भ्यानबाट उपत्यकाका सबै तरकारी बजारमा जीवनाशक विषादीको परीक्षण गर्ने अभियान चलाइरहेको बताउनुभयो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले लाखौं सङ्घीय कर्मचारीलाई राजीनामा दिन 8 महिनाको तलब प्रस्ताव गरेको छ। राष्ट्रपति ट्रम्पको प्रशासनले कार्यालयमा फर्कन नचाहने लगभग सबै सङ्घीय कर्मचारीहरूलाई बहिर्गमन प्याकेजको प्रस्ताव गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अमेरिकी सञ्चार माध्यमका अनुसार ट्रम्पका सल्लाहकार अर्बपति एलन मस्कले सामाजिक सञ्जाल एक्स ऐतिहासिक विकल्पका रूपमा प्रशंसा गरेको यो प्रस्ताव सबै 20 लाख जना सङ्घीय कर्मचारीलाई पठाएको छ। यही जनवरी 20 मा ट्रम्पले पदभार ग्रहण गरे यता सङ्घीय खर्च विरुद्ध यो अहिलेसम्मकै सबैभन्दा ठूलो कदम हो। यो प्याकेजबाट 5 देखि 10% सङ्घीय कर्मचारीले राजीनामा दिने अपेक्षा गरिएको छ। यसबाट झन्डै 1 खर्ब अमेरिकी डलर बचत हुने विश्वास छ। ट्रम्पले प्रशासनले कर्मचारीको इमेलमा राजीनामाका लागि पठाएको प्रस्ताव आउँदो फेब्रुअरी 6 तारिकसम्म लागू हुनेछ। ट्रम्पले कोभिड-19 महामारीपछि धेरै वर्षसम्म घरबाट काम गर्ने सुविधापछि सबै सङ्घीय कर्मचारीलाई पूर्णकालिक रूपमा कार्यालयमा फर्कन आदेश दिएसँगै यो कदम चाल्नु भएको हो।
डोनाल्ड ट्रम्प राष्ट्रपति बनेपछि अमेरिकी सरकारले अवैध आप्रवासीलाई घर फर्काउने प्रक्रिया जारी राखेको छ। यसै क्रममा अमेरिकाबाट निष्कासनमा पर्ने विभिन्न देशका 14,45,549 जना आप्रवासीहरूको संख्या सार्वजनिक भएको छ। अमेरिकाको अध्यागमन कार्यालयले सार्वजनिक गरेको सूची अनुसार 1365 जना नेपाली पनि अमेरिकाबाट निष्कासनमा पर्नेछन्। ट्रम्पले अवैध रूपमा अमेरिकामा रहँदै आएका आप्रवासीको सबैभन्दा ठूलो सामूहिक निर्वासनको अभियान सुरु गर्दै यस सम्बन्धी कार्यकारी आदेशमा हस्ताक्षर समेत गरिसक्नु भएको छ। अमेरिकाबाट फर्काइन लागेकाहरूमध्ये सबैभन्दा धेरै होन्डुरस, ग्वाटेमाला, मेक्सिको र एल साल्भाडोरका नागरिकहरू रहेका छन्। होन्डुरसका 2,61,651, ग्वाटेमालाका 2,53,413, मेक्सिकोका 2,52,044 र एल साल्भाडोरका 2,03,822 जना निष्कासनमा परेका छन्। चीनका 37,908 र भारतका 17,940 जना पनि अमेरिकाबाट निष्कासनमा पर्नेछन्।
अब पालो खेल समाचारको। एन्फा महिला लिग फुटबल उपाधि नेपाल एपीएफ क्लबले जितेको छ। शुक्रबार दशरथ रङ्गशालामा भएको फाइनलमा सबिता राणा मगरको 2 गोलसँगै नेपाल एपीएफ क्लबले नेपाल पुलिस क्लबलाई 4-0 हराउँदै एन्फा महिला लिग च्याम्पियन भएको हो। अपराजित रहँदै एपीएफ च्याम्पियन बनेको हो। 2068 सालदेखि भएको फरक फरक प्रणालीको उपाधि निरन्तर एपीएफले मात्र जितेको छ। एपीएफको जितमा सबिता बाहेक सरू लिम्बू र अनु लामाले पनि एक एक गोल गरे। एपीएफले पहिलो हाफमा क्षमता अनुसार खेल्न सकेन। तेस्रो मिनेटमा अनिता बस्नेतको लामो प्रहारलाई गोलकिपर उषा नाथले बचाइन्। यसबाहेक एपीएफले गोल गर्ने अवसर सिर्जना गर्न सकेन। पुलिसले पनि मुभ समेत बनाउन सकेन। पहिलो हाफ गोलरहित बराबरीमा सकियो। दोस्रो हाफको 64 मिनेटमा सबिता राणा मगरले पहिलो गोल गरिन्। 69 मिनेटमा सुरुको गोलसँगै एपीएफले अग्रता दोब्बर गर्यो। 83 मिनेटमा प्रीति राईको पासमा सबिताले अर्को गोल गरिन्। इन्जुरी समयमा अनु लामाले खाली पोस्टमा गोल गर्दै 4-0 को जित निश्चित गरिन्।
टेस्ट क्रिकेटमा अस्ट्रेलियाका स्टीभ स्मिथले 10,000 रन पूरा गरेका छन्। श्रीलङ्कासँगको पहिलो टेस्ट क्रिकेटमा 1 रन जोड्दै स्मिथले यो उपलब्धि हासिल गरेका हुन्। यो सँगै स्मिथ टेस्ट क्रिकेटमा 10,000 रन पूरा गर्ने विश्वको 15औं तथा अस्ट्रेलियाका चौथो ब्याटर बनेका छन्। टेस्ट क्रिकेटमा यसअघि भारतका सचिन तेन्दुलकर, अस्ट्रेलियाका रिकी पोन्टिङ, दक्षिण अफ्रिकाका ज्याक कालिस, भारतका राहुल द्रविड, इङ्ल्यान्डका जो रुट र एलेस्टर कुक, श्रीलङ्काका कुमार साङ्गाकारा र महेला जयवर्धेनले, वेस्ट इन्डिजका ब्रायन लारा र शिवनारायण चन्दरपल, अस्ट्रेलियाका एलन बोर्डर र स्टीभ वाग, भारतका सुनिल गावस्कर र पाकिस्तानका युनिस खानले 10,000 रन पूरा गरेका छन्। स्टीभ स्मिथ टेस्ट क्रिकेटमा सबैभन्दा छिटो 10,000 रन पूरा गर्ने चौथो खेलाडी बनेका छन्। 35 वर्षीय स्मिथले 205 पारीमा यो उपलब्धि हासिल गरेका हुन्। स्मिथले सन् 2010मा पाकिस्तानसँगको खेलमा टेस्ट क्रिकेटमा डेब्यू गरेका हुन्। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ। हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। झन्डै 70 वर्षपछि नेपाल प्रहरी ऐन विस्थापन गर्ने मस्यौदा संसदमा, प्रहरी समायोजन भने मौन, प्रदेशमा खटेका प्रहरीका लागि हात्यायो हात्यायो फुस्स।
गणपूरक संख्या नपुग्दा पूर्वाधार विकास समितिको बैठक स्थगित। ऊर्जा मन्त्रालयले कोरम पुर्याउन नसकेको देखाउन कांग्रेसका सांसदहरू उपस्थित नभएको माओवादीको आरोप।
नेपालको अर्थतन्त्र उत्पादन भन्दा पनि व्यापारमुखी भएकामा काङ्ग्रेस सभापति देउबाको चिन्ता। स्थानीय उद्यमशीलताको विकास, आत्मनिर्भरता र रोजगारीमा सिर्जनामा जोड।
अभिनेत्री मनिषा कोइराला एचपीभी खोप अभियानको सद्भावना दूत नियुक्त। 10 देखि 14 वर्षका 16 लाख किशोरीहरूलाई सरकारले भ्याक्सिन उपलब्ध गराउने।
माघ 16 गते देश र जनताका लागि शहादत प्रदान गर्नेहरूको सम्मानमा देशभर शहीद दिवस मनाइयो। वास्तविक शहीदको स्पष्ट परिभाषा र सही अर्थमा सम्मान आवश्यक।
राजीनामा दिने सबै संघीय कर्मचारीलाई 8 महिनाको तलब दिने ट्रम्प प्रशासनको प्रस्ताव। 10% कर्मचारीले काम छाड्ने अपेक्षा, 1 खर्ब डलर बचत हुने विश्वास।
र एन्फा महिला लिग फुटबल उपाधि अपराजित नेपाल एपीएफ क्लबलाई सविता राणा मगरको 2 गोलसँगै नेपाल पुलिस क्लब 4-0 को फराकिलो अन्तरले पराजित।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।